जेनिस पहाडी म्याम हुनुहुन्छ। उहाँ चाहिँ एप्पल इन्टरटेनमेन्ट क्युबेक्स हाम्रो लाइभ हेरिरहेको दर्शकहरूलाई रिक्वेस्ट गर्न चाहन्छु।
हेलो।
भनिदिइहाल्नुहोस् म्याम, अब पछिल्लो समय चाहिँ एप्पलले कन्जिक्युटिभ प्रिमियरहरू, फ्यान स्क्रिनिङ विभिन्न कार्यक्रमहरू गरिरहेको छ। स्पाइडरम्यान, बोस बेबी, लोगन हुँदै यो चौथो किङ्सम्यान प्रिमियर गर्नुको उद्देश्य बारेमा बताइदिनुहोस्।
किङ्सम्यान प्रिमियर भन्दा नि फ्यान स्क्रिनिङ हो होइन यो चाहिँ। अनि के अरे, यो फ्यान स्क्रिनिङ गर्नुको मेन रिजन चाहिँ अब अहिले हलिउड मुभिजहरू एकदम राम्रो भइरहेको छ नि त नेपालमा। अनि राम्रो भएको हुनाले अब we have अब फ्यान्सहरूको हलिउडको एउटा छुट्टै सेक्टर छ कि, त्यही भएको हुनाले फ्यानहरूलाई नै टार्गेट गरेको। It's not a premiere, this movie actually हामीले चाहिँ फ्यानकै लागि भनेर हामीले प्रमोट गरेको मुभी हो हुन्छ नि। फेसबुकमा हामीले क्विज राख्यौँ, त्यस्तै सोर्ट अफ क्वेसन्सहरू राख्यौँ, so that they answer everything and based on that हामीले चाहिँ सिलेक्सन क्राइटेरिया गरेको। यो चाहिँ आउने दिनहरूमा पनि हामीले चाहिँ आफ्नो कस्टमरलाई, आफ्नो लोयल कस्टमर्स, आफ्नो फ्यान्स, हलिउड मुभी मन पराउनेहरूलाई नै गरेको।
एप्पल इन्टरटेनमेन्टको आगामी उद्देश्यहरू भनौँ न, लगातार पछिल्लो इभेन्टहरू गरिरहेको छ, कहिले केही कहिले केही होइन।
हजुर,
फ्यानसँग तपाईँको एक्सेस थुप्राउनुको लागि एप्पलको आगामी योजनाहरू अथवा अरू के छ बारेमा?
एप्पलको योजना भनेको राम्रो राम्रो मुभी ल्याउने, डेफिनेटली युएस रिलिज डेटमा नै रिलिज गर्ने। सबै कुरा मिल्यो भने कोही कोही बेला हामीलाई सेन्सरको प्रब्लम हुन्छ, कोही कोही बेलामा अरू नै टाइममा हुँदैन रिलिज डेटहरू। तर हाम्रो मेन एम चाहिँ मुभीहरू टाइममा ल्याउने, टाइममा रिलिज गर्ने। हामीले पहिलाको कम्पेयर डेटालाई नै हेर्ने हो भने 2013, 2014, 15, 16, अब अहिले 17 भयो। अब कस्टमरको प्रेफरेन्स पनि एकदमै राम्रो छ हलिउड मुभिजमाथि। त्यसमाथि हाम्रो क्वालिटी सर्भिस एकदमै चाहिँ आफ्नो स्ट्यान्डर्ड छ। हाम्रो सर्भिस भयो, अब एम्बियन्स भयो, everything put together in one place actually. त्यही भएको हुनाले कस्टमर्सहरू they are more into Hollywood movies अहिले चाहिँ।
हलिउड बलिउडको चाहिँ यस्तो एकदम राम्रो कुरा चाहिँ के हो भने उसको न्यारेसनमा नाटक जस्तो नभइकन फिल्म जस्तो हुन्छ। हाम्रोमा चाहिँ नाटक जस्तो भयो कि त्यो अलिकति डाइरेक्टर वा फिल्म टिमले पनि स्क्रिन प्ले वा त्यो न्यारेसनलाई चाहिँ भिजुअलाइज गर्दाखेरि अझै राम्रो हुन्थ्यो होला। त्यो न्यारेसनलाई भिजुअलाइज गर्न नसक्दा नाटक हेरेको जस्तो देखिन्छ कि हलको स्क्रिनमा 35 एमएममा नाटक हेरेको जस्तो देख्यो कि हलिउड बलिउडले चाहिँ त्यसलाई इम्प्रुभ गर्दै उनीहरूकोमा चाहिँ नाटक हुन्छ जस्तै वस्तुपरक हुन्छ कि तपाईँले जे देख्नुभयो उसले जे न्यारेट गर्छ त्यसलाई टक्क भिजुअलमा आउँछ कि त्यो चाहिँ नेपाली फिल्मको एकदम कमजोर हो होइन।
अनि अर्को कुरा चाहिँ नेपालमा पछिल्लो समय चाहिँ हलिउड दर्शकको अडियन्सहरू चाहिँ एकदम बढिरहेको छ। त्यो हाम्रो नेपाली मार्केट हाम्रो हुन्छ नि इन्टरटेनमेन्ट न्यारेटिभको लागि कतिको राम्रो या नराम्रो?
इन्टरनेसनल मार्केट नेपालमा बढ्नु भनेको दुइटै हो, राम्रो पनि छ नराम्रो पनि छ। जस्तै इन्टरनेसनल मार्केट नेपालमा आउँदाखेरि अब त्यही स्ट्यान्डर्डको हलहरू आयो, त्यो स्ट्यान्डर्डको हलहरू आउँदाखेरि नेपाली फिल्मलाई नि बाध्यकारी भयो नि त, अब स्ट्यान्डर्ड अलिकति इम्प्रुभ गर्नु पऱ्यो उनीहरूले। तपाईँले देखिरहनु होला पहिला 50 लाख नकमाउने फिल्महरू अहिले 2 करोड 4 करोड 10 करोडमा पुगिरहेको छ। बिजनेस इम्प्रुभ राम्रो भइरहेको छ। तर अर्को पक्ष के हो भने यो ग्रोइङ इन्टरनेसनल मार्केटले चाहिँ भोलिका दिनमा नेपाली फिल्मलाई पाकिस्तानी बजार जस्तो बनाउनु खोज्छ कि। हिन्दी फिल्म पाकिस्तानमा धेरै रिलिज हुनाले पाकिस्तानले आफ्नो घरेलु बजार अहिले सङ्कटमा छ नि त। त्यस्तै नेपाली फिल्म बजारमा विदेशी फिल्म धेरै आउनाले भोलि नेपाली फिल्मलाई रिस्क हुने हो कि।
भित्र गएँ
टेक्नोलोजी सबै उनीहरू छ, अब अहिले 3D आयो, अब डिजिटल 3D चलिरहेको छ, भोलिको दिनमा आइम्याक्स आउला, आइम्याक्स भनेको त अमेरिकन चेन हो, अझ चेनमा चेन फिल्म चल्ने भयो। त्यो कारणले पनि रिस्क चाहिँ धेरै नै छ, एकदम रिस्की मार्केट हो।
प्रिमियर नभएको फ्यान्स
त्यो छ नि यहाँ छ नि यो
फ्यान भन्नाले अब हाम्रो किङ्सम्यान मुभी जुन previous part it has a very good fan base हुन्छ नि।
यसको
सो त्यो फ्यान्सलाई हामीले केटर गरेर हुन्छ नि, अब यिनीहरू पनि अब before the movies screen in the theaters हुन्छ नि, पहिल्यै गएर उनीहरूलाई फ्यान्सलाई भेटेर हुन्छ नि, स्क्रिनिङ मुभी देखाउँ भन्ने एउटा हुन्छ नि, त्यो एउटा हाम्रो
यो फिल्म प्रिमियर को डिसिजन गर्नु अगाडि के कारणले नेपालमा गर्नुपर्छ, जस्ट रेगुलर स्क्रिन प्रिमियर गर्नु नै मेन चाहिँ त्यसबाहेक अरू कारणहरू के छ?
त्यहाँ भने बोल्नलाई कुन आइतबार
मोरओभर अब तपाईँहरूको we can see अब तपाईँको बिजनेसहरूमा पनि तपाईँको स्क्रिनिङ फ्यान स्क्रिनिङहरू, तपाईँको स्पेसल स्क्रिनिङ्सहरू।
अनि भनिदिनुहोस् हाम्रो अडियन्सहरूलाई as a Apple Entertainment, as a exhibitor distributor तर्फबाट हाम्रो अडियन्स मुभी मार्टको हाम्रो लाइभ हेर्नु भएको छ लाखौँ दर्शकले, अनि हाम्रो युट्युब च्यानल पनि हेर्नु भएको छ, के भन्नु चाहनुहुन्छ? What you want say to हाम्रो अडियन्स?
हाम्रो अडियन्सलाई चाहिँ अब त्यही हो, अब हामीले bring on new things and all हुन्छ नि, तपाईँहरू पनि अब हाम्रो पेजमा अब तपाईँ एक्टिभली अब त्यो लाइक गरिदिनु हो।
दाइले म स्वागत आज चाहिँ केही समय यता चाहिँ नेपालमा कन्जिक्युटिभ ढङ्गले चाहिँ ठुलो फिल्महरू प्रिमियर भइरहेको छ, दर्शकको क्रेज बढिरहेको छ, मार्केटमा आयोजना बढिरहेको छ।
त्यो के डिस्क्राइब गरेर अर्को त्यो एबिसिडी
कसरी यसलाई चाहिँ विश्लेषण गरिरहनु भएको छ एज अ क्रिटिक्स दर्शकहरू?
यिनीहरूको डिस्क्राइब
ग्लोबलाइजेसनको हिसाबमा यस्तो र यो
Thanks to me.
त्यसको प्रभाव यहाँ पनि नेपाली
मैले हेरिरहेको थिएँ, त्यसपछि मैले हेरेँ छैन, पढेर
त्यहाँनिर
तपाईँ स्वयं एज अ पर्सनल्ली हलिउड फिल्महरूको त्यो spy thriller, I mean super hero film कतिको हुन्छ नि, कुन एलिमेन्ट्सहरू तपाईँले इङ्गेज गर्नुहुन्छ?
हेर्न इन्जोय हुन्छ, इफेक्ट्स, स्पेसल इफेक्ट्सका लागि चाहिँ त्यसमा म आवश्यक छ।
ओके, नेपाली मुभीले चाहिँ यो हलिउडको यस्तो फिल्महरू त कुन पक्ष हुन्छ नि, के कुरालाई सार्पनिङ गरेर डेभलपमेन्ट गर्नु
जेसुकै पनि गर्न सक्छ, राम्रो
के पार्ट सिक्नु जरुरी छ?
धेरै कुराहरू इफेक्ट्सहरू नै हो छैन सिक्नु परेको, टेक्निकल हेरेर इच एन्ड एभ्री एस्पेक्ट्स, सब एस्पेक्ट्सहरू
राइटिङको कुराहरू त्यसका हाम्रो अडियन्सलाई के भन्न चाहनुहुन्छ?
तपाईँहरू पनि यस्तो सिनेमाहरू हेरिदिनुहोस्, राम्रो छ।